एकदम धेरै पेट पनि दुख्न लाग्यो, ब्लड पनि हुन लाग्यो, जाम चेक गर्न भने। अनि चाहिँ चेक गर्दा चाहिँ छैन, अलिअलि भएपछि अलिअलि चोक्टाहरू होला भन्ने कुरा गरिसकेपछि अब उहाँले तुरन्तै भिडियो एक्सरे गरिदिनु भयो होइन। अनि अब चाहिँ मैले के भन्ने, घरमा के जवाब दिनु, बार बार हुँदाखेरि चाहिँ अब मेरै लापरवाहीले हो कि भन्ने पनि अब उहाँले सोच्नुहुने भयो नि त। अनि त्यही भएर चाहिँ मलाई त्यस्तो हुन्थ्यो कि घरिघरि यस्तो भइदिँदा बरु मै गएको भए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि। तर आफ्नो भाग्यमा छैन भने नि जतिसुकै तपाईँहरू जतिसुकै देवी देवता पुकार्नुहोस्, जतिसुकै भगवान् होइन, जतिसुकै कुलपित्र पुकार्नुहोस्, त्यो केही हुँदैन, केही पनि हुँदो रहेनछ कि। त्यो फेरि पनि मैले सेकेन्ड मिसक्यारेजको भिडियो बनाउनु पुग्यो कि। यो टाइममा चाहिँ बुढा बुझ्ने थिएन भने सायद मेरो त जिन्दगी नै थिएन कि, सकियो कि।
हेलो नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोस्। म पनि ठिकै छु। म चाहिँ धेरै पछि भ्लग बनाउँदैछु। अनि खासमा चाहिँ म बिचमा एकदमै धेरै ग्याप भएँ। अनि ग्याप हुनुको कारण पनि आज हजुरले थाहा पाइहाल्नुहुनेछ। अनि खास हजुरहरूको लागि खुसीको खबर लिएर आउँ सोचिरहेको थिएँ, तर मेरो सेकेन्ड टाइम मिसक्यारेज भयो, पहिला पनि भएको थियो। अनि यो भिडियो चाहिँ मैले किन बनाउँदैछु भनेपछि पहिला चाहिँ मैले मिसक्यारेजको भिडियो बनाउने बेला एकदमै धेरै मन पराइदिनु भएको थियो। अनि जो जो दिदीबहिनीहरूलाई मलाई जस्तै समस्या भएको थियो उहाँहरूले चाहिँ एकदमै राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ म फेरि पनि सेकेन्ड भिडियो, मेरो सेकेन्ड मिसक्यारेजको भिडियो बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ घर बाहिर छु, अनि बाहिरको साउन्डहरू एकदमै धेरै आइरह होला। अब खोला पनि नजिकै छ, त्यही भएर श्वास सुसु चिची चुचु अब आवाज आइरह होला। त्यसको लागि चाहिँ हजुरले नै म्यानेज गर्नु होला, म चाहिँ गराउन सकेन। मसँग माइक छ सानो, तर त्यो माइक चाहिँ कसरी फोनमा लगाएर कनेक्ट गर्छन् भनेर त्यो मलाई राम्रोसँग आइडिया नै भएन। तर फोनमा पनि लगाएँ, कनेक्ट पनि गरेँ, तर आवाज चाहिँ एकदमै झिझी झिझी आउँछ। त्यो माइकै बिग्रेको हो कि खै के भएको। अनि चाहिँ अब चाहिँ कुरा सुरु गरौँ होइन, अब कसरी के भयो भनेर चाहिँ अब चाहिँ सुरु गरौँ। अस्ति साउनको 19 गते चाहिँ मेरो अचानक ब्लड देख्यो कि। ब्लड देखिसकेपछि हामी अब भातसात खाएर अब बसिरहेको थियौँ। हामी चाहिँ साउनको 19 गते खानासाना खाएर बसेको थियौँ। त्यति बेला अचानक ब्लड देख्यो। अनि ब्लड देखिसकेपछि चाहिँ अब म चाहिँ एकदमै धेरै डराएँ। अब पहिला पनि मेरो मिसक्यारेज भएको, म त डराउने नै भयो होइन। अनि त्यसपछि बुढालाई भनेँ, अनि बुढाले चाहिँ अब हस्पिटल जाने सल्लाह दिनुभयो। गएँ, म चाहिँ हस्पिटल गएँ। अनि त्यो दिन चाहिँ अब शनिबारको दिन है, अनि हाम्रो गाउँबाट चाहिँ गाडी जाँदैन, हिँड्दै गयौँ हामी बजारसम्म। हामी हिँड्दै गयौँ। मैले मेरो मामाको छोरीलाई लगेर गएको थिएँ। बजारसम्म हामी हिँड्दै गयौँ। अनि सरकारी हस्पिटलमा चेक नगर्ने, प्राइभेटमा चेक गऱ्यौँ। चेक गरिसकेपछि चाहिँ डक्टरले चाहिँ यसरी नै ब्लड गइरह्यो भने चाहिँ तपाईँको चाहिँ जान सक्छ है, अलिक केयर गर्नु, आफ्नो रेस्ट गर्नु भन्नुभयो। अब त्यस्तो भनिसकेपछि फेरि अब म चाहिँ घर आएन, म उतै बसेँ, उतै बजारतिरै बसेँ। अनि अब हिँडडुल पनि गरेन, आनन्दै बसिरहेको थिएँ। अब अलिअलि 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 देखिरहेको थियो। अनि त्यसरी देखिँदा देखिँदै म त बजारतिरै बसेँ। अनि त्यसपछि 22 गते बेलुका अलिक बढी नै ब्लड हुने, अनि त्यसमा फेरि पेटहरू दुख्ने गऱ्यो राति खानासाना खाइसकेपछि। अनि मैले फेरि अब म जहाँ बसेको थिएँ त्यहाँको फुपूलाई चाहिँ अब हुँदैन होला, मलाई त एकदम धेरै पेट पनि दुख्न लाग्यो, ब्लड पनि हुन लाग्यो, जाम चेक गर्न भने। अनि चाहिँ त्यही पहिल्यै गएको ठाउँमा जहाँ म 19 गते गएको थिएँ त्यहाँ गएर मैले चेक गरेँ। अनि चेक गर्दा चाहिँ छैन, बच्चाको धड्कन छैन, भोलि चाहिँ हस्पिटलमा आउनु अनि उतै सफा गरौँला भन्नुभयो उहाँ डक्टरले चाहिँ। त्यसपछि घर गएँ।
घर गइसकेपछि अब एकदमै धेरै ब्लड भयो कि, अब प्याडहरू युज गरेको थिएँ। अनि चाहिँ म त रातभरि सुतेन, म त घन्टा घन्टामा म त प्याड चेन्ज गर्ने, म त टोइलेट हिँडेको हिँडै गर्न थालेँ। अनि एकदमै धेरै गाह्रो भयो कि। अनि भोलिपल्ट खानासाना खायौँ। खानासाना खाइसकेपछि अब हस्पिटल गयौँ। अनि हस्पिटल गइसकेपछि चाहिँ अब उहाँ डक्टरले चाहिँ मलाई एकदमै धेरै गुण लगाउनु भएको छ। अनि उहाँ गइसकेपछि लाइन थियो लामो। अनि चाहिँ के भन्नु, पहिलाको टिकट देऊ नानी भन्नुभयो। अनि पहिलाको टिकट चाहिँ मैले दिएँ। खास नर्स हुनुहुन्छ, मैले चाहिँ डक्टर डक्टर भनिरहन्छु। अनि चाहिँ पहिलाको टिकट दिएँ। अनि दिइसकेपछि उहाँले नै के सबै त्यो टिकट काट्नेदेखि लिएर सबै उहाँले नै गरिदिनु भयो। अनि त्यसपछि अब उहाँले के सोच्नु भएको रहेछ कि अलिअलि ब्लिडिङ मात्र भएको छ, अब दबाई खाएर सफा गर्ने, दबाई खायो भने जान्छ होला भन्ने सोच्नु भएको रहेछ। फेरि मैले चाहिँ नाइ त्यस्तो होइन, रातभरि मलाई एकदमै धेरै भएको छ, सायद अलिअलि भएपछि अलिअलि चोक्टाहरू होला भन्ने कुरा गरिसकेपछि अब उहाँले तुरुन्तै भिडियो एक्सरे गरिदिनु भयो। अनि भिडियो एक्सरे गर्दाखेरि अब अलिअलि चोक्टाहरू रहेछ, अब सफा गरौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि एक त मलाई पहिलो दिनैबाट मलाई रातभर निन्द्रा लागेको थिएन, भोलि के हुने कसो हुने भनेर। अनि त्यसपछि सफा गरौँ भनिसकेपछि चाहिँ मलाई एकदमै धेरै डर लाग्न थाल्यो कि त्यो हात खुट्टै काम्न थाल्यो, काम्न लागिसकेको थियो। अनि सफा गर्ने रुममा गयौँ। अरू चाहिँ सबैजना पूजा पाउन चाहिँ जानुहुन्थ्यो, तर म चाहिँ सफा गर्न गएको त्यो कोठामा चाहिँ एकदमै धेरै नराम्रो लागिरहेको थियो। अनि गएँ, 10-15 मिनटमा भइसक्यो, सफा भइसक्यो। अनि त्यसपछि चाहिँ हामी घर आयौँ। अब त्यसपछि चाहिँ हामी कोठामा आयौँ। कोठामा आइसकेपछि रेस्ट गर्ने भन्नुहुन्थ्यो, तर मलाई चाहिँ 4-5 दिन पहिले म बजार झरिसकेको, अनि मलाई एकदमै धेरै बोरिङ भयो। त्यसपछि म घर जान्छु, म बस्दैन भनेर पानी एकदमै धेरै परेको है। अनि घर आएँ। बाटोभरि मलाई चाहिँ एकदम धेरै गाह्रो भयो कि अब चाहिँ मैले कुनै पहिला त भयो भयो कि ठिकै छैन, अनि अब चाहिँ मैले के भन्ने, घरमा के जवाब दिनु, बुढालाई के भन्ने, सासू ससुरालाई के भन्ने, होइन। यति धेरै मलाई त्यो कुराले मलाई यति पोल्न लाग्यो। म सोच्दा सोच्दै मलाई त त्यो ब्लड देखिने दिनबाट नै मलाई निन्द्रा लागेको थिएन कि। म रातको 1 घन्टा बस एक निन्द्रा मात्रै सुत्थेँ कि म निन्द्रै लाग्थेन, मलाई यति गाह्रो हुन्थ्यो। अनि घर आउने बेला चाहिँ मलाई त्यही बुढालाई के भन्ने, अब एकचोटि भयो ठिकै छ, तर बार बार हुँदाखेरि चाहिँ अब मेरै लापरवाहीले हो कि भन्ने पनि अब उहाँले सोच्नु भयो नि त। अनि त्यही भएर चाहिँ मलाई त्यस्तो हुन्थ्यो कि। अनि घरिघरि यस्तो भइथिएन त। अनि आएँ घर, घर आइसकेपछि अब आएँ घर, त्यस्तै घर आएँ। बाटोभरि एकदम धेरै कुराहरू खेलिरहेको कि अब के गर्ने, के जवाब दिने घरको मान्छेलाई। माइतको त मलाई केही पनि टेन्सन थिएन कि अब मेरो माइतको मान्छे चाहिँ ठिकै छ नि त, अब जियाउनु भइसक्यो, अब के गर्नु त, हो त्यस्तो खालको हुनुहुन्छ। अब घरमा चाहिँ मैले अब बिहे गरेको पनि धेरै भएको छैन, अनि राम्रोसँग मैले बुझेको छैन नि त। अनि घरको मान्छेको बानी बेहोरा अन्त पहिला भयो ठिकै छ, तर घरिघरि हुँदा चाहिँ अनि ममा नै के कमजोरी हो कि भनेर अब उहाँले भन्नुहुने हो कि जस्तो पनि हुन्थ्यो। अनि अब घर आइसकेपछि अब सासू ससुराले अब के भन्ने कसो भन्ने, अब त्यो त उहाँहरूलाई थाहा होला। तर बुढाले चाहिँ एकदम नर्मल्ली लिनुभयो कि, त्यही नै खुसी लाग्छ। बुढाले चाहिँ केही भन्नु भएन कि,
छ, अब गयो त गयो, अब हाम्रो भाग्यमा थिएन गयो। यसरी के यति सजिलोसँग यसरी भन्नुभएको कि बुढा चाहिँ, त्यही नै सबभन्दा ठुलो कुरा हो। अनि मलाई चाहिँ कस्तो लाग्ने कि त्यो बच्चा जानुभन्दा बरु मै गएको भए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि। तर आफ्नो भाग्यमा छैन भने नि जतिसुकै तपाईँहरू जतिसुकै देवी देवता पुकार्नुहोस्, जतिसुकै भगवान् होइन, जतिसुकै कुलपित्र पुकार्नुहोस्, त्यो केही हुँदैन, केही पनि हुँदो रहेनछ कि त्यो केही पनि फरक नपर्ने रहेछ। मैले त्यो ब्लड देखिसकेपछि त मैले यति त पुकारेन, मैले भगवान् यति पुकारेँ, देवी देवताले यति पुकारेँ, तर कसैले पनि हात थापिदिनु भएन कि, सबले रमिता हेरेर बसिदिनु भयो कि। मलाई यति धेरै चित्त दुख्छ, म त्यही भएर म त यस्तै रहेछ, अब भगवान् भन्ने नि यस्तै रहेछ, देवी देवता भन्ने नि यस्तै रहेछ, कुलपित्र भन्ने नि यस्तै रहेछ जस्तो लाग्छ कि आजभोलि चाहिँ त्यस्तो। तर माइत हुने बेला चाहिँ मैले माइतमा सबैभन्दा धेरै भगवान् पुज्ने मैले के, मेरो घरमा सबैलाई थाहा छ। मेरो बहिनीले त मलाई अझै पनि जिस्काउँछ कि त पण्डित नि होस् भनेर के। तर यति धेरै भगवान् पुकार्ने होइन, देवी देवता यति धेरै पुज्ने मान्छेलाई नि यस्तो भयो कि दुईचोटि, पहिलाचोटि भयो ठिकै छ, तर घरिघरि यस्तो हुँदा त पहिलाचोटि भयो ठिकै छ, तर घरिघरि यस्तो हुँदा त बाबा यति धेरै गाह्रो हुने रहेछ। ज्यानलाई ज्यानलाई दुःख है, अनि मानसिक तनाव पनि यति धेरै हुने रहेछ। त्यो त म शब्दमा म तपाईँहरूलाई बयानै गर्न सक्दैन कि यति धेरै गाह्रो भएको थियो कि मलाई। मैले कसैलाई नि भन्थेन, अनि प्रेग्नेन्ट भएको पनि कसैलाई थाहा थिएन कि, मैले भनेकै थिएन, माइततिर नि कसैलाई भनेको थिएन। खै मेरो बाबालाई थाहा छ कि छैन, मैले भनेको मेरो आमालाई मात्रै भनेको थिएँ कि अरू मैले कसैलाई भनेको थिएन। तर यस्तो हुनु रहेछ। अनि मैले सोचेको थिएँ अब पहिला मिसक्यारेजको भिडियो बनाएँ, अब चाहिँ प्रेग्नेन्टको भिडियो बनाउँछु भनेर। तर फेरि पनि मैले सेकेन्ड मिसक्यारेजको भिडियो बनाउनु पुग्यो कि, बनाउने बाध्यता भयो कि मलाई चाहिँ। होला तपाईँहरूलाई राम्रो लाग्ला नलाग्ला होइन, तर मैले चाहिँ अब भिडियो बनाइराखेँ, तपाईँहरूलाई राम्रो लाग्ला नलाग्ला होइन, अब त्यो तपाईँहरूको ठाउँमा छ। तर पहिला पनि मैले मिसक्यारेज भिडियो बनाएको भएर चाहिँ मैले सेकेन्ड टाइम पनि बनाएको हो। अब हजुरहरूलाई कस्तो लाग्छ के गर्छ, अब हजुरहरूलाई कस्तो लाग्छ त्यो त अब हजुरको ठाउँमा होला। तर घरिघरि यस्तो हुँदा चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ। यो टाइममा चाहिँ बुढा बुझ्ने थिएन भने सायद मेरो त जिन्दगी नै थिएन कि, सकियो कि। बुढा बुझ्ने छ त्यहीमा नै एकदमै धेरै खुसी छु। ऊ आफैले नै भन्थ्यो कि मलाई जिन्दगीमा यसरी मलाई कसैले रुवाएको थिएन कि यही बच्चाले मलाई रुवायो, फेरि पनि बच्चा गयो भन्दाखेरि त म एकदमै धेरै पागल जस्तो भएको थियो भनेर भन्नुहुन्थ्यो कि उहाँले नै। तर म घर आइसकेपछि चाहिँ केही पनि नभए जस्तो कि एकदम नर्मल कि, मेरो अगाडि चाहिँ एकदमै नर्मल भइदिनु भयो, मलाई नि केही भन्नु भएन। त्यहीमा नै मलाई एकदम धेरै खुसी छु म त्यही कुरामा चाहिँ। अब पछि कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ त्यो त अब उहाँमै भर पर्ने कुरा हो होइन। तर आफूलाई गाह्रो पर्दाखेरि चाहिँ यति सजिलोसँग लिइदिनुहुन्छ क्या, त्यही कुरा नै मलाई एकदमै धेरै खुसी लाग्छ। मैले चाहिँ श्रीमान चाहिँ मैले पाएकै हो जस्तो लाग्छ। मौसम एकदम धेरै सफा गरेको थियो, अनि त्यही भएर चाहिँ म बाहिर बसेर भ्लग बनाउँदै थिएँ, तर पानी बर्सियो। अब बर्खाको बेलामा यही हो, अब एकछिन पानी पर्छ एकछिन घाम लाग्छ है, कहिले कहिले घाम पानी पनि पर्छ। यो पछाडि चाहिँ मेरो घरको कुकुर हो भन्दा मेरो कुकुर हो, दुईवटा थियो, एउटा चाहिँ मर्यो कि अब किराले खाइदियो कि, किरा भनेको बाघ के थाहै छैन कहाँ गयो कहाँ गयो, तर यो मात्रै छ हाम्रो बडीगार्ड। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. अनि अलिअलि आँसु पनि आयो, कस्तो इमोसनल भयो कि म त छ्या लाजै लाग्यो मलाई त। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. अब चाहिँ अरू अरू ब्लगहरू पनि म टाइम मिलाएर ल्याउँदै गरौँ न। यो चाहिँ मेरो रेस्ट टाइम हो, अनि म चाहिँ आराम गर्न बसेको एकछिन। अब मौसम सफा गरेको बेला अब भिडियो बनाऊँ न भनेर चाहिँ अब बनाइहालियो। त्यही हो मेरो कहानी। जिन्दगी खत्तम छ, खत्तम। सोचे जस्तो केही पनि भएन कि मेरो जिन्दगीमा चाहिँ। म यो उमेरमा आइसकेँ होइन, मैले नगरेको कुरा केही पनि छैन कि। म काठमाडौँ बस्ने बेला मैले नगरेको काम मैले केही पनि छैन, मैले सबै काम गरेँ। गार्मेन्टमा कपडा सिलाउनेदेखि ल्याएर धागो काट्नेदेखि ल्याएर सब काम गरेँ होइन। अनि लास्टमा बिहे गरेँ। अब बिहे गरेपछि पनि यस्तो हालत छ कि कमसेकम एउटा बच्चा पाएपछि त ठिकै हुन्थ्यो नि त होइन, सबैलाई ठिकै हुन्थ्यो। अब मेरो माइततिर त अब नातिको अनुहार देखिसक्नुपर्छ, अब घरमा चाहिँ अब कसैको पनि छैन, अनि त्यही भएर चाहिँ देखाइदिउँ भनेको थिएँ, तर अब मैले भनेर नहुने रहेछ। अनि चाहिँ खासमा अरू मान्छेहरूले चाहिँ हामीलाई चाहिँ यो बच्चा झुकेर बसेको कि भन्नुहुन्छ, तर झुक्केर बसेको होइन, किनभने मेरो बुढाले चाहिँ बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ। अब त्यो दलालहरू, खाते दलालहरू पनि कहिले के भन्छ कहिले के भन्छ, अनि त्यही भएर चाहिँ अब उहाँ गइहाल्नु भयो भने चाहिँ अब वनको छेउमा एक्लै बस्छु होइन त, मलाई साथी हुन्छ नि त, अनि त्यही भएर चाहिँ हामीले राखेको हो। तर अस्ति भर्खरै मिसक्यारेज भएको अनि झुकेर बसेको भन्ने चाहिँ कता कता टाइँ टुइँ गाई गुई सुनिरहेको छु, तर पनि ठिकै छ। अब जे भन्नुहोस् त्यो उहाँहरूको इच्छाको कुरा हो, उहाँहरूको बुझाइको कुरा हो। तर चाहिँ हामी बुढाबुढीले चाहिँ हामीले सल्लाहले राखेको थिएँ, सल्लाहले चाहिँ कहिले नहुने रहेछ नि। ल आजलाई यति, बाँकी भ्लगहरू ल्याउँदै गर्छु। Bye bye.